किन मेरो दादागिरी देखाउँदो रहेछ?
हात बाक्लो गर्दो रहेछ।
मेरो चस्मा ल्याउनुहोस् त्यहाँ, कसले थियो चस्मा ल्याउनुहोस्।
मुद्दा पो हाल्नु,
बिरेको थियो भने ठिक हुँदैन।
मुद्दा पो हाल्नु।
को को छ यहाँ सबै भिडियो खिच, सबैलाई गर्न म उतार्छु।
यिनीहरू सब हो, यिनीहरू दादागिरी गरेर हामीलाई गलतियाएर निकालेको। यिनीहरूले के गर्नुपर्छ?
बोल्ने चाहिँ हुँदो रहेछ, बोल्नै पो नपाउनु अरे हौ, हुनुपर्छ नि प्रुफहरू। पक्र्नु ठुलो मान्छेले भनेको त टेर्ने किन त्यसरी गर्नुभयो त? बोल्दै बोल्दै उ गरेको मान्छेले पक्र्न लाज लाग्दैन? त्यही सिकाएको तपाईँहरूलाई पुलिस भन्दा। बोल्दा बोल्दै गरेको नागरिकलाई के उसँग अपराध गरेको हुनु पर्यो कि त के हात हतियार हुनु पर्यो? बोल्दै गरेको मान्छेलाई लछारेर बाहिर निकाल्ने कसको करबाट चलेको छ? लिएर आउनु मेयरलाई
हामीलाई पनि हावाको भरमा क्या एउटा गुनासो मात्र आएको छ।
गुनासो पनि गर्न नपाउने यहाँ आएर।
चाहिँ अरू
म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई, जानु भइहाल्यो।
ल बाहिर बाहिर
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि।
एकछिन उसले कुरा गर्दै गरोस् न, गर्दै गरोस्, कुरा गर्दै गरोस्।
कुरा गर्न बोलाउनु भएको म जान्छु। हुँदैन। तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई सिकाउनु
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भयो नि त।
थाहा होस् न। म त किन डराउने भए आउने आउने, डराउने कुरै छैन।
के के अरे के हो एउटा यस्तो हुन्छ कि सन्जिता बहिनी, भन्ने तरिका, बोल्ने तरिका सबै कुरा हुन्छ।
पदको दुरुपयोग गर्नु त भएन नि। त्यो आफूलाई आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई थर्काएर थर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो भने मेरो पनि शैली यही हो।
थर्काएर थर्किने कुरा हो।
म यही गरी कुरा गर्छु, मेरो यही हो शैली, म यसै गरी कुरा गर्छु।
तपाईँको त्यो जे पाए त्यही होइन, दैलो दैलो जे पाए त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेर प्रमाण लिएर आउनु न, प्रमाण लिएर आउनु न।
गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजुको कुर्सीमा हुनुहुन्छ, बेरुजु करोडौँ छ यहाँ, मालेखाले गरेको त्यो प्रमाण होइन?
कुन चाहिँ बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
मालेखाले बेरुजु निकालेको प्रमाण होइन? वित्तीय सुशासनको भ्रष्टाचार हो।
कसले भन्यो भ्रष्टाचार भनेको? कसले भन्यो?
मैले भनेको वित्तीय सुशासनको भ्रष्टाचार हो मैले।
को हो तपाईँ सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
हो, अनि आफूले गर्नुहोस्।
को सिकाउने मलाई?
नगरवासीलाई सूचना दिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
एकछिन,
सूचना तपाईँले मसँग यसरी पुलिस आएर सूचना लिएर प्रमाण दिन खोजेको?
स्टनबाजी होइन, स्टनबाजी स्टनबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, त्यो दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन ल।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु है, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, जे गर्छु गर्छु ल।
तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ। तपाईँले के गर्नुहुन्छ कारवाही भन्नु न त मलाई त। मैले प्रमाण दिइहालेँ, के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो हुँदैन। मैले सूचना दियो भने मलाई जान्ने अधिकार हुन्छ। नो, पहिले भन्नु के गर्नुहुन्छ? मलाई चाहियो नि त एन्सर।
तपाईँ पनि लाग्नु न त, कानुन
मैले जति पत्रकारले धरानमा अरूले सूचना दिएको छैन।
मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ,
म यहाँ यत्रोको मिडिया अगाडि भन्दैछु, मैले जति धरान बनाउन सूचना कसै पत्रकारले दिएको छैन।
कानुन मुताबिकको कारवाही हुन्छ होइन,
के चाहिँ हुन्छ त भनेर त्यो त मलाई पनि थाहा छ नि। नहुने भए म बोल्थेँ कानुनी कारवाही हुँदैन भनेर थाहा नभएको म बोल्थेँ, मलाई थाहा छ र त बोले त।
कानुन मुताबिकको कारवाही हुन्छ। हो त्यही त, अब हुन्छ, अब हुन्छ।
के हुन्छ भन्नु न, मेयरले गर्ने कारवाही के हुन्छ?
तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नु भएको हो होइन, है हो हो।
सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु, यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को हो त प्रमाण माग्ने भन्नु न त? मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कसो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ भने?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नुभयो नि, कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्दै नपाउने तपाईँ पुलिस बोलाइहाल्ने त्यही हो कारवाही।
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नु
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु? पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोले, घोप्रे ठाक लाउन खोजेको, म डराउँछु जस्तो लाग्छ।
हो,
प्रमाण छ र त बोलेको थिएँ।
नागरिकता बेच्यो भन्नुभयो नि त।
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पऱ्यो नि
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरे तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो, अब अनेक परीको नभन्नु होइन।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त। तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भने त नि।
ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल,
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर त भन्नु तपाईँले छुनु पर्दैन, म आफै जान्छु, जानु, म आफै जान्छु, न म आफै पुलिसले पक्रे।
जानु, तपाईँ जानु, म आफै निस्किन्छु। गो। के हो यो तपाईँहरूको शैली? पुलिसको निम्ति के हो यो? के हो हिँड्नुहोस्? तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? जानु बाहिर। चरित्र हत्या भइरहेछ, तपाईँ जानु, म आफै निस्किन्छु।
ल
जानु, म निस्किन्छु।
ल यता आउनुहोस्,
बोल्न नपाउने हुन्छ।
ल यता आउनुहोस्।
मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छैन।
कस्तो शासन हो यो?
जे पाइ त्यही लेख्ने।
निकालेर लानु उता बाहिर।
म आफै निस्किन्छु। सबै।
मेयरले त्यत्रो दादागिरी देखाउने।
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु।
तिमीहरूको घर होइन है नानीहरू, घर होइन तिमीहरूको, ल तिमीहरूको घर होइन, तिमीहरूको घर बजार रक्सी भट्टी होइन है।
जानु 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 बाहिर, सबै जानु न बाहिर। किन बाहिर हिँड्नु? बोल्न नपाउने भन्ने हुन्छ दादागिरी? बोल्नै नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै निस्किन्छु।
निस्किनु न,
तपाईँहरू जानुहोस् न, सुन्नु भएन।
म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु।
लगेर जानु।
म सबैजना बाहिर जानु, आफै। पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन।
महिला प्रहरी लगेर जानु उसलाई।
बाहिर जानु, म निस्किन्छु। न बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर। मैले के गरेँ? म निस्किन्छु, मलाई तानेर नलानु, नतान्नु मलाई। म आफै निस्किन्छु, निस्किन्छु, म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है। म आफै निस्किन्छु, मलाई नतान्नु, म आफै निस्किन्छु, नतान्नु भन्दैछु। यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुटोस्, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। दादागिरी देखाउँदो रहेछ।
हात बाक्लो गर्दो रहेछ,
मेरो चस्मा ल्याउनुहोस् यहाँ, कसले थियो चस्मा ल्याउनुहोस्। बिग्रेको थियो भने ठिक हुँदैन। को को छ यहाँ? सबै भिडियो खिचेर सबैलाई गराउनु उतार्छु।
यिनीहरू सब हो, यिनीहरू दादागिरी गरेर हामीलाई गलतियाएर निकालेको। यिनीहरूको एकै अनुहार छ।
बोल्ने चाहिँ हुँदो रहेछ, बोल्नै पो नपाउनु अरे हौ। हुनुपर्छ नि प्रुफहरू।